लु कसो भन्ने अरे हर्क साम्पाङले कसो भन्छ अरे? नाथे फोहोर होइन, फेरि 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 एकचोटि फेरि कसो भन्छ अरे?
नाथे फोहोर, यस्तो फोहोर त एकैछिनमा टिपिहालिन्छ नि, टेन्सन नाथे फोहोर।
श्रमदानमा स्वागत छ, स्वागत छ श्रमदानमा। यो चाहिँ मेरो बोरा है। ल फोहोरको बोरा टिप्ने ट्याक्सी चाहिँ यता छ। ल भव्य यहाँ चाहिँ हाम्रो श्रमदान हुँदैछ हर्क साम्पाङ रेभोल्युसन टिमको। यहाँ हाम्रो जितेन भाइ हुनुहुन्छ उहाँको यसमा, अनि यहाँ पुरै टन्नै हुनुहुन्छ मान्छेहरू। हाम्रो त के छ अनि तपाईँ ल दुई शब्द भनिदिनुहोस् त, यो के किन आउनुभयो तपाईँ?
भक्तपुर सूर्यविनायकको गणेश स्थानमा हामीले आज सरसफाइको कार्यक्रम गरिरहेका छौँ।
हजुर ल धन्यवाद है त।
यति नै, धन्यवाद।
ल यहाँ भव्य श्रमदान हुँदैछ। ल अब हामी अगाडि बढ्दैछौँ यहाँबाट। कोही यहाँ फोहोर टिप्ने, कोही म जस्तै भिडियो बनाउने, कोही हल्ला गर्ने हुन्छ। उहाँ चाहिँ एकदम
नाथे फोहोर भन्नुपर्छ, नाथे अगाडि बढ।
नाते फोहोर नाते फोहोर होइन। ल यहाँनिर शान्ति निकेतन माध्यमिक विद्यालयको छेउमा आएको रहेछ हामी।
शान्ति निकेतन माध्यमिक सेवारो भक्तपुर।
अहिले चाहिँ हाम्रो श्रमदाताहरू आराम गरिरहनु भएको छ। एक लट हामीले सट्ट फोहोर टिपेर परदेखि हामी आएर अहिले चाहिँ हामी बाटोमा टन्न मजाले बसिरहेछौँ।
राम्रो छ ल। ल म पनि भन्छु, एक शब्द बोल्छु नि त।
अनि यो चाहिँ हाम्रो ए ल दुई शब्द भनिदिनुहोस् न हजुर।
ल ल, म चाहिँ भक्तपुर कमल विनायकबाट सुरेन साके, मूल घर चाहिँ पहिलेको चाहिँ धरानै हो।
हजुर धरान हो? ए हर्क साम्पाङकै उयसको एरियाको पर्नुभएछ।
अहिले बसाइ चाहिँ हजुर हर्क साम्पाङकै एरियाको उहाँको समर्थक नै।
हजुर हजुर अँ
अब यहाँ आएको चाहिँ 20 साल भयो, 2060 भनेपछि कहाँ 22 वर्ष भइसक्यो।
ए हजुर अँ
यो कुरा हिजो मात्र सुनेकोले गर्दाखेरि एकदमै उत्साह मनदेखि नै जागेर चाहिँ तपाईँको आज म फेरि आइपुगेको, खोज्दै खोज्दै आइपुगेको, भेट गर्न खुसी लागेको छ ल भनेर।
हजुर अँ। अब यो श्रमदानमा तपाईँ सहभागी हुनुभयो, अब तपाईँले अपेक्षा योबाट अपेक्षा चाहिँ के गर्नुभएको छ?
अपेक्षा भनेको अब यो भनेको चाहिँ हर्क साम्पाङजीको चाहिँ यो जुन किसिमको चाहिँ यहाँ श्रमदान छ धरानमा, जुन हामीले देखिरहेको माहौल छ, यही माहौल चाहिँ अब नेपाल अधिराज्यभरि नै विस्तार गरेर चाहिँ लानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एकदमै चाहना। सबैजनाले यही किसिमले गऱ्यो भने अब बन्ने भनेको चाहिँ श्रमदानबाटै रहेछ देश बन्ने भनेको। अब यो घुसखोरी नेताहरूको भ्रष्टाचारले गर्दा केही हुनेवाला छैन। अब बनाउनु पर्छ भनेको हामी आफै उठेर चाहिँ श्रमदान गर्नुपर्ने रहेछ भन्ने कुरा बुझिएको छ। त्यही भएकोले सबैजना नेपालीहरूलाई चाहिँ सबै ठाउँबाट चाहिँ जाग्नुपर्छ भन्ने नै हाम्रो चाहिँ मेरो चाहिँ विचार हो।
अगाडि बढ्दाखेरि नि पछाडिको साथी हेरेर बढ्ने ल।
त्यो अनुसारले चाहिँ जाग्नुपर्छ भन्ने भन्न चाहन्छु।
जय श्रमदान।
ल जय श्रमदान भाइहरूलाई। ल ल ल है। ल ठिकै छ, स्वागत छ हाम्रो भिडियोमा।
धन्यवाद।
आज तपाईँ यहाँ भक्तपुरको गणेश मन्दिरमा श्रमदानमा खटिनु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदम म भित्रै मनदेखि नै खट्न भनेर आयो।
हजुर
यो श्रमदानमा हामीले जोडिएर काम गऱ्यौँ भने देश बनाउने कुरा हो। यो व्यक्तिगत हाम्रो जीवन बनाउने होइन, देश बनाउने कुरा हो। देशलाई बनाए पछाडि हाम्रो जीवन त्यसै बन्यो नि, भन्नै पर्दैन। त्यसो भएको हुनाले अब देश बनाउनुको निम्ति सुरुवात गर्नुपर्छ, सानो ठाउँबाट सुरु गर्नुपर्छ, सानो कामबाट सुरु गर्नुपर्छ। भनेपछि हामीसँग के क्षमता छ त? केही काम गर्न त सक्छौँ नि त। ल, पैसा अथाह छैन हामीहरूसँग, तर हामी श्रमदान त गर्न सक्छौँ। हामीसँग चाहिँ बल छ, हामीसँग बुद्धि छ, त्यो प्रयोग गर्न सक्छौँ नि। अब सुरुवात भइसकेको छ, पूर्वबाट त अब सुरुवात मात्रै होइन, त्यहाँ त राम्रो काम भइसकेको छ। अब राजधानीबाट यसको सुरुवात गर्नुपर्छ र यसको एउटा भाइब दिनुपर्छ। यसले एक किसिमको चाहिँ तपाईँको छाल दिन्छ कि सबैतिर मान्छेहरूले अब चाहिँ देखुन् कि श्रमदान बिना हाम्रो देश बन्दै बन्दैन। यो लेखेर राख्नुहोस्, कसैले श्रमदान बिना बनाउँछु भनेर भन्छ भने त्यो सबै चाहिँ तपाईँको झुटहरू हुन्।
फोहोर टिप्न लाग्दैछौँ, फेरि दोस्रो चरण यता सुरु गरेका छौँ, अघि उता गरिसक्यौँ। अब यो जङ्गल चाहिँ सबै हामी यो भित्र भएको फोहोरहरू साना सानो टुक्राहरू पनि हामी टिप्ने उयो गर्दैछौँ। छोटो मिठो डाइलेग भन्नुहोस् त, के आउँदो रहेछ तपाईँलाई अहिले? कि केही आएको छैन दिमागमा, ब्ल्याङ्क मात्रै?
जुन बाटोबाट हिँड्दाखेरि हामीलाई गन्तव्यमा पुर्याउँदैन, त्यो बाटो अहिले नहिँड्नुहोस्।
हजुर अँ बेलैमा होइन, बेलैमा बाटो फेरिहाल्ने।
बेलामा चटक्कै
त्यही भएर तपाईँले भन्नु खोजेको चाहिँ यस्तो हो, माओवादी यो काङ्ग्रेस एमाले छोडेर हर्क साम्पाङतिर आउनुहोस् भने हो।
सही कुरा गर्नुभयो,
सही हो, गुड हो।
यो चाहिँ एकदम राम्रो
भनेको त्यो हो नि।
अँ
है, किन
भयो
तपाईँ
भन्दाखेरि अहिलेको शताब्दीमा आएर हेर्दाखेरि हामीले फिडब्याक हेर्दाखेरि कसले कस्तो गर्दैछ भन्ने कुरा, गफ मात्रै बढी बढी, त्यो गफ गरेर केही पनि हुँदैन
अँ अनि तपाईँ जस्तै केटोहरूले त पुरा हर्क साम्पाङ मुर्दाबाद यस्तो मेयर चाहिँदैन भन्दै धरानमा के भन्नुहुन्छ?
होइन। त्यो भनेको त्यो के भन्ने अब उनीहरूलाई के अब पढेको छैन कि, अब पढेको चाहिँ भन्छ, ब्याचलर डिग्री पढेको भन्छ भएर अन्त कसले के गर्दैछ अहिलेको जमानामा अलिक राम्रो गर्ने मान्छेलाई सपोर्ट छैन। अनि त्यो अब ए यसो यसो गरेर के गर्नु, हात खराब हो के।
त्यही त होइन, राम्रो गर्नेलाई राम्रो गर्यो भन्नु पर्यो।
राम्रो गर्नेले राम्रो गर्नु पऱ्यो है साथी, है त। मेरो त्यही छ, हजुर पनि आउनु होला यो टिममा है त।
हस् हस् ल
हस्, मेरो म चाहिँ युवाको तर्फबाट त्यो भन्न चाहेँ।
सबलाई बोलाउने होइन त हामी। हो ल, तपाईँ पनि दुई शब्द भनिदिनुहोस्, के भन्नुहुन्छ?
पार्टीको झोले नबनाउँ, 3 करोड जनता चाहिँ हर्क साम्पाङ जस्तो श्रमदान बनाऊ, होइन र?
हजुर पाटेको झोले नबनाऊ। साह्रो राम्रो भन्नुभयो, ल धन्यवाद तपाईँलाई।
म भन्दिनँ हर्क साम्पाङको सपोर्ट नगर्नुहोस्, तर हर्क साम्पाङ जस्तै बन्ने कोसिस गर्नुहोस् क्या 3 करोड,
हो अनि देश बनिहाल्यो नि त होइन?
होइन र? देश बन्नको लागि चाहिँ श्रम आवश्यकता छ।
हो
उहाँको अभियानमा हामीले फलोअप गरौँ, अवश्य देश समृद्धिको बाटोमा हिँड्छ।
बन्छ।
मेरो भनाइ यति नै हो।
ल धन्यवाद है दाजु।
हजुर,
ल हस्, धन्यवाद धन्यवाद। हाम्रो टोलीहरू चाहिँ पर पर पुगिसक्नु भएको छ, उहाँहरू मजाले यहाँ अलि यो रुखहरू भएर अहिले शीतल पनि भइरहेछ।
अहिले एकदम
अनि यहाँ चाहिँ म भिडियो बनाउँदैछु, म पनि काम गर्दैछु है, ठगेको छैन, यहाँ अलिअलि छ, एकछिन एकछिन भिडियो पनि बनाउँदै एकछिन एकछिन पनि काम गर्दैछु। अनि यहाँ हाम्रो यता टोली छ, यहाँ अहिले चाहिँ दामी शीतल, अघि चाहिँ गर्मी गर्मी थियो, अलिअलि पसिना आएको थियो, अहिले चाहिँ एकदम शीतल छ। अहिले मौसमले हामीलाई साथ दिइरहेछ। हाम्रो टोलीहरू चाहिँ यता सबै टोली चाहिँ यता छैन है, हामी छरिएर गरिरहेछौँ। कोही कोही यता माथि माथि पनि चढ्नु भएको छ, कोही उता हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ, हामी चाहिँ यतासम्म छौँ। आहा, उहाँ पर हेर्नु यस्तो दामी सिन रहेछ यहाँ। तपाईँहरूको यो मेरो आँखाले जति देखेछ क्यामेराले त टिप्दैन होला, तर माथि एकदम दामी सिन रहेछ यहाँ हेर्नु, हरियाली टक्क यस्तो दामी देखिएको छ। ल हेर्दै गर्नु होला है त भिडियो चाहिँ।
यदि धरानमा जसरी हर्क साम्पाङलाई सहजै पेल्छौँ भन्ने सोचेको होला कति व्यक्तिले, जितेन बान्ताङ त्योभन्दा कडा मान्छे हो। यदि यहाँ कसैले पेल्न खोज्छ, कसैले राजनीतिक घुसाउन खोज्छ, कुनै नै राजनीतिकको चाहिँ कुरा लिएर आउँछ, म यो पार्टीको भनेर चाहिँ यो पछाडि लागेको भिडलाई अथवा मलाई पेल्न खोज्छ भने सबैभन्दा अगाडि म हुन्छु, नेभर। किनकि यो देश भनेको देश लुट्ने, गफ गर्ने होइन। जसरी तपाईँले मलाई स्टुडियोमा इन्टरभ्यू दिनु बोलाउनु भयो नि, त्यो इन्टरभ्यूतिर कुद्ने होइन, फिल्डमा आउनुहोस्। अब पत्रकारलाई नि हामी फिल्डमा बोलाउँछौँ, हो कि होइन, यसले काम गर्दो रहेछ कि रहेन रहेछ त्यो देखाउनु पऱ्यो नि त। ए स्टुडियोमा भाँटसँग सुटबुट कसेर तपाईँले मलाई स्टुडियोमा बोलाउनु भयो भने यतिकै जान्छु म। यो हाम्रो हो, यो हाम्रो चाहिँ पहिचान, यो लोकालिटी हो।
तपाईँलाई स्वागत छ, तपाईँलाई स्वागत छ। म यही नै चाहन्छु, तपाईँ मेरो स्टुडियोमा यत्तिकै आएर बोलिदिनुहोस् भन्ने मेरो चाहना छ।
हो, म त यत्तिकै आउन चाहन्छु।
हजुर हजुर
हामी बिग्रियौँ क्या है, देश खर्लपै भइसक्यो, तर हामी चाहिँ सुटबुट कस्नु पऱ्यो इत्यादि गर्नुपर्ने।
हजुर।
जस्तो बोलाउनुहुन्छ फिल्डमा आउनु पऱ्यो, तपाईँहरू फिल्डमा आउनुहोस्, हामीले फिल्डको काम चाहिँ देखाउँ क्या है। जसरी अहिले धरानमा काम भइरहेछ।
बर्थडे मनाउनु छोडेर पनि हाम्रो श्रम अभियानमा आउनुहुने चाहिँ को हो, को हुनुहुँदो रहेछ हौ?
ल सबैजनाले एकैचोटि ह्याप्पी बर्थडे हुनेछ भनौँ है।
को? ल ल सबैजनाले भन्नु त, को यता बर्थडे
ल happy
नाम भन्नु त पुनु,
birthday to you.
को हो बर्थडे गर्ल चाहिँ?
Birthday वाला
ए यता लजाइराखेको रहेछ पुनु चाहिँ। ल ओहो, ल बुनुलाई बधाई छ बर्थडेको दिनमा पनि हाम्रो। ए ल उठ्नु उठ्नु, के हो नाम बुनुको, के हो नाम भन्नु त?
happy birthday to
Yunisa.
happy birthday
ल युनिसा, युनिसाको बर्थडे र युनिसाको, युनिसा रे नाम युनिसा।
ल वा बहिनी
ल 1 2 3 go, happy birthday Yunisa, happy birthday.
happy
ल बधाई छ बुनुलाई, ह्याप्पी बर्थडे रहेछ।
ल
ओहो बर्थडे गिफ्ट, ओहो बर्थडे गिफ्ट, ओहो ल बर्थडे गिफ्ट।
हाम्रो टिमको तर्फबाट ल चाउ चाउ एउटा आउँदो बर्थडेमा पनि यस्तै गरेर सामाजिक काम गर्न हिँड्नु होला होइन, भविष्यमा प्रगति गर्नु होला। ल एकदम राम्रोसँग भविष्यमा ठुलो मान्छे बनेको सुन्न पाऊँ होइन।
ल बर्थडेको दिन बुनु चाहिँ हाम्रो श्रम गर्न आउनु भएको छ, बहिनीलाई धेरै धेरै
बर्थडेको दिन
ल धेरै धेरै शुभकामना छ।
बधाई छ, शुभकामना, ह्याप्पी बर्थडे, राम्रो सुरुवात गर्नुभएको छ, बधाई छ।
पानी पर्ला जस्तो छ। यो सबैजनाले आफ्नो अगाडि भएको सबै उठाउनुहोस् त ल।
अब फेरि हाम्रो श्रम अभियान चाहिँ सुरु भएको छ। यहाँ खाली बोरा छ, अब एकछिनमा भोरी हुन्छ यो। यहाँ हाम्रो मित्रहरूले चाहिँ आफूले खाएको उठाउँदै हुनुहुन्छ,
हामी चाहिँ यहाँनिर खाएर उठाउँदैछौँ है।
खाएर उठाउँदै हुनुहुन्छ।
सबैजना आउनुहोस् है श्रमदानको लागि।
श्रमदानको लागि आह्वान गर्दै हुनुहुन्छ हाम्रो यहाँ मित्र, फोहोर उठाउँदै आफूले खाएको उहाँले थपिदिँदै हुनुहुन्छ, आफै उठाउने हो।
आफूले खाएको आफै सफा गर्नु हो।
ल ल अहिले हाम्रो श्रमदाताहरूले सङ्कलन गरेको फोहोर चाहिँ हामी यहाँ 3 मिनटमा हो दिदी।
3 मिनटमा, 3 मिनटमा गाडी भर्यो।
ल 3 मिनटमा चाहिँ हाम्रो श्रमदाताले यहाँ फोहोर गरेको चाहिँ हामीले यहाँ मात्र 3-4 मिनट मात्रै टिपेको थियौँ, तर हामी धेरै थियौँ सङ्ख्यामा, त्यही भएर यहाँ चाहिँ हामी फोहोर चाहिँ लोड गर्दैछौँ।
अब ल हेर्नु होला, यो जङ्गलमा कति फोहोर मैला हुँदो रहेछ त। यसको राजधानी सूर्य विनायक
यहाँ सबै हाम्रो छ। अनि यहाँ अझै हाल्नु बाँकी छ, साथीभाइहरूले यहाँ हाल्दै हुनुहुन्छ।
जङ्गलको फोहोर टिप्दै हेर्नुहोस्, हाम्रो श्रमदाताहरूले 3 मिनटमा गाडी भरिदिनु भयो।
यहाँ हाम्रो दिदीले पनि मजाले भिडियो बनाउँदै हुनुहुन्छ।
धन्यवाद।
यहाँ हाम्रो सानो बुनु पनि आउनु भएको छ।
मजाले त्यस्तै हो।
गोलब लगाउनु तपाईँले यहाँनिर यहाँबाट गोलब निकाल्नु लगाउनु।
अनि यहाँनिर चाहिँ हाम्रो अझै फोहोर हाम्रो चाहिँ यहाँ हाल्नु बाँकी छ। यो 4-5 मिनटमा मात्रै सङ्कलन गरेको फोहोर हाम्रो यहाँ
यो जति भिडियो खिच्नु भएको छ सब पोस्ट हुनुपर्छ आज राति 9 बजेभन्दा पहिला।
लाइभ हो, लाइभ।
एकदम एकदम
सबैले पोस्ट गरेर ह्यासट्याग राखेर गराउनु पर्छ। जाने बेलामा हामी बताउँछौँ।
ओके ओके ल
एकछिन काठमाडौँ राजधानीमा आज सरसफाइको भिडियोले छ्यापछ्याप हुनुपर्छ।
ओके ओके ल। यहाँ हाम्रो श्रमदाताहरू अझै यता माथि सराउनु पुरा माथि पनि पुग्नु भएको छ। अनि हाम्रो यहाँ ल अर्को पालि आउनुपर्छ है, अर्को पालि आउनुहोस् है। ल ल साथीहरू हजुर ल अब हाम्रो फेरि यहाँ हामी यहाँ कुनामा पनि हाम्रो साथीहरू धमाधम यसरी हामीले चाहिँ टिप्ने गर्छौँ।
सुकिला मुकिलेहरूदेखि
यसरी तल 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 यता सबै हामीले टिपिसकेको छौँ, यसरी टिप्छौँ। अनि टिपिसकेको कुराहरू चाहिँ हामी अनि यहाँ अनि हामी यहाँ सबै बेलाबाट चाहिँ यहाँ राख्छौँ तलबाट ल्याएर।
फोहोर मैलाहरू आफैले भेला।
ल अब चाहिँ अब हाम्रो यो जङ्गल सफा हुने भयो। मजाले हाम्रो साथीभाइहरूले फोहोर टिप्दै हुनुहुन्छ। एकैछिनमा हाम्रो फोहोर चाहिँ टन्नै हुन्छ ल, 5 मिनट जति टिप्दाखेरि मात्रै पनि। यहाँनिर हेर्नु, यहाँ बिजुलीको तारहरू जस्तो छ, यहाँनिर मजाले चाहिँ तारहरू चाहिँ भेला भएको छ। त्यसरी अप्ठ्यारो बाटोमा चाहिँ भिरालो छ, जङ्गल छ, भिरालो छ। अनि यता गाडीको बाटो छ। हामी एकदम मजाले श्रम गरिरहेका छौँ। साथीभाइहरू यहाँ यसरी मजाले चाहिँ जङ्गलभित्र छिरेर एकदम रमाइलोको साथ काम गरिरहनु भएको छ। एकदम हाम्रो एकदम सक्रिय श्रमदाताहरू हुनुहुन्छ यहाँ, एकदम रमाइलो गर्दै टिप्दै हुनुहुन्छ। कोही यता हुनुहुन्छ, कोही उता तल हुनुहुन्छ, यता बाटोतिर तल तल पनि हुनुहुन्छ, कोही यता भित्र हुँदै हुनुहुन्छ। एकदम रमाइलो गर्दै हर्षोल्लासको साथ चाहिँ हाम्रो श्रमदाताहरूले मजाले श्रम गरिरहनु भएको छ भने कोही कसैले भिडियो बनाउँदै हुनुहुन्छ, भिडियो बनाउँदै पनि टिप्न चाहिँ छोडिँदैन होइन।
हजुर।
ल यहाँ चाहिँ फेरि गफ इन्टरभ्यू दिँदै हुनुहुन्छ, यहाँ इन्टरभ्यू दिने।
सबैजना जोडिनु होला आदरणीय जनसमुदायहरू, यो एउटा महाअभियान।
यहाँ अर्को भाइ पनि हाम्रो क्यामेरामा पुरा व्यस्त हुनुहुन्छ। फोहोर यहाँ खानेकुराहरूको जिम्मा लिनुभएको छ उहाँले चाहिँ, खाजा छ पानी कसैले चाहियो भने। यहाँ हाम्रो बुढ एकजना दिदी हुनुहुन्छ। ल यहाँ हाम्रो अर्को टोलीहरूले फेरि सकुवा टिपेर। बहिनी कस्तो लागिरहेछ, रमाइलो भइरहेछ छैन? रमाइलो भयो। लु कसो भन्ने अरे, हर्क साम्पाङले कसो भन्छ अरे? नाथे फोहोर होइन।
नाथे फोहोर, यस्तो फोहोर त एकैछिनमा टिपिहालिन्छ नि, टेन्सन नाथे।
फेरि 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 एकचोटि फेरि कसो भन्छ अरे? होइन।
यसो गरौँ न त, यसो गरौँ, शनिबार हामी काम पनि गरौँ, शनिबारसम्ममा दुईटा जति माइक पनि ल्याउने गरी वातावरणको बनाऊ, अनि एकचोटि माथिदेखि तलसम्म एउटा र्याली पनि राखौँ न त, फोहोर नगरौँ भनेर यो पारी सबै र्याली पनि राखौँ, माइक पनि फुकौँ, सफा गरौँ पहिला। अनि यो जङ्गलमा कसैले फोहोर फ्याँकेमा ठुलो कारवाही हुन्छ भनेर माइक पनि फुकौँ, र्याली पनि गरौँ न।
श्रम गर्दा गर्दै हाम्रो एकजना साथी चाहिँ यहाँ ध्यानमा मग्न हुनुहुन्छ। यहाँ हेर्नुहोस् है त, एकदम ध्यानमा व्यस्त हुनुहुन्छ हाम्रो एकजना साथी यहाँ मजाले श्रम गरेर उहाँले आफ्नो थकाइ मेटाउँदै हुनुहुन्छ। अनि अब हामी चाहिँ ल तल यहाँ टिप्दै टिप्दै तल झर्दैछौँ हामी। सम्पूर्ण हर्क साम्पाङको यो सरसफाइ अभियान, श्रमदान अभियानमा तपाईँहरू पनि जोड्न चाहनुहुन्छ भने जितेन बान्तावा राईको फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ है त। अनि मेरो भागमा चाहिँ यो झोला बोक्ने परेको छ, यहाँ चाहिँ यस्तो फोहोर हाल्ने प्लास्टिकहरू छ, अनि कसैलाई चाहियो भने म चाहिँ यो उपलब्ध गराउँदै हिँड्दैछु।
अब चाहिँ हामी लगभग 11 बजीदेखि हाम्रो श्रमदान सुरु भएको, अहिले चाहिँ लगभग 5 बज्न आँटिसकेको छ। अझै हाम्रो क्रम जारी छ। अब हामी एकैछिन धेरैमा 1 घन्टा जति गरेर हाम्रो चाहिँ आजको कार्यक्रम सकिन्छ। हस् त, धन्यवाद। ल आजको श्रमदान चाहिँ सकिएको छ। अब फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। Do not forget to subscribe our YouTube channel LG Class. Thanks for watching. Bye bye.